गुड आफ्टरनुन, सेवा नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। Welcome back to my channel again, Trikala Rai. अनि 2-3 दिन पछाडि ग्याप भएर आएको छु होइन गाइस। अनि म चाहिँ अलिकति बिरामी थिएँ नि त, साह्रो बिरामी त होइन, बुद्धि बङ्गाएर पलाएर चाहिँ बिरामी भएको थिएँ होइन। बुढेसकालमा अब बुद्धि बङ्गाएर पलाउँदैछ, अब चाहिँ अलिक ज्ञान आउँछ कि गाइस। अब चाहिँ म स्कुल भर्ना गर्नुपर्छ कि क्या हो, कलेज भर्ना गर्नुपर्छ कि एडमिसन गर्नुपर्छ कि के हो? अब पहिला बुद्धि बङ्गारै नपलाइकन पढेछ, अनि त्यही भएर पास गरिएन कि। अब चाहिँ बुद्धि बङ्गाएर पलायो, अब चाहिँ बुद्धि आयो, अब पास गर्छु त कलेज। मलाई चाहिँ त्यस्तो पो लाग्न थालिरहेको छ गाइस। अनि त्यो वाला त चाहिँ यस्तो दुख्दो रहेछ है, यो यतापट्टिको यहाँ पर दुखेर यो पुरै प्यारालाइसिसै होला, प्यारालाइसिस नै होला जतिकै भएर दुखिरहेको छ, यो पाटै दुखिँदो रहेछ कि, यस्तो दुखेर। अनि त्यहाँदेखि हिजोदेखि चाहिँ अलिक यो भएको छ, धेरै सुधार भएको छ भनौँ, दुख्न कम भएको छ। अनि अब त्यो दाँत चाहिँ फेरि अब कस्तो रहेछ भने फेरि निस्किँदा निस्किँदै किरा लागिहाल्दो रहेछ। अनि कान्छीले चाहिँ मलाई हस्पिटल जाऊ, हस्पिटलमा गएर निकालिदिन्छ भनेर भन्दै थियो। फेरि अब यस्तो दुखिरहेछ, फेरि दुख्दा दुख्दै कहाँ निकाल्नु भनेर मैले चाहिँ होस् भनेर निकालेको छैन होइन। अनि सबैले कतिवटा पुग्यो, 32वटा पुग्यो दाँत भनेर भन्छ कि, 32वटा चाहिँ होइन 25वटा चाहिँ पुग्यो होला है भनेर भन्छ कि। अनि अरे भन्छ नि, अब के गर्नु गाइजहरू, दाँत राम्रो छैन हाम्रो त, सबै सकिसकेको छ नि त, आधी निकालेको कोही भरेको ट्याक्रा र टुक्री गरेर 25वटा चाहिँ होला कि राम्रो दाँत। अनि त्यसले गर्दा पनि हो। अनि मेन चाहिँ अब यस्तो गर्मी छ, यस्तो घाम लाग्छ होइन, अनि कहाँ जाने, भिडियो बनाउनु पनि बाहिर निस्किन सकिँदैन एक त। अनि घरको भिडियो पनि कति बनाउनु तपाईँहरूलाई हेर्दा हेर्दा वाक्कै लागिसक्यो होला भनेर होइन। अनि मैले भिडियो बनाएको थिइनँ। अनि मेरो सबैजना युट्युब फ्यामिलीहरूलाई thank you so much भन्न चाहन्छु, 1K subscriber पुऱ्याइदिनु भएकोमा होइन। अब त्यो अरूलाई त लाग्छ होला 1K हुँदा पनि के खुसी भएको भन्नु होला कि गाइस, तर हामीलाई चाहिँ, मलाई चाहिँ 1K पुग्नु पनि 1 लाखै पुग्यो बराबर हो क्या, मलाई चाहिँ त्यस्तो लागिरहेछ। अनि म चाहिँ यहाँ झोला पनि छु गाइसहरू, दाइ झोला। यो चाहिँ अब पर्सि चाहिँ हाम्रो साकेला छ नि त, सप्तरङ्गीमा धरानको अन्तिम साकेला हो यो। अन्तिम भन्दा पनि अब यो वर्षको उभौली साकेला चाहिँ, उभौली कि उधौली हो, म जहिले कन्फ्युज हुन्छु गाइस, उधौली कि उभौली हो। यो साकेला चाहिँ अब उभौली होला सायद यो। अनि त्यही भएर अब जाउँ कि भनेको, तर यस्तो गर्मी छ, यस्तो घाम लागेको छ, अब हेरौँ के हुन्छ होइन। अनि मैले चाहिँ यो नानीलाई बुनिदिएको हो, उसको चाहिँ अलिक छोटो भएको थियो नि त, अनि त्यही भएर बुनिदिएको। अब हेरौँ सकिन्छ सकिँदैन पर्सिसम्ममा, भोलिसम्ममा भनौँ न। अनि यहाँ चस्मा लगाएर बुन्दै थियो। अनि म चाहिँ यहाँ प्यासेजमा बसिरहेको छु कि अहिले, फेन लगाएर हिजो चाहिँ बसेको कि यो घाँटी क्याप्पै बसेर। अनि त्यहाँदेखि म चाहिँ यहाँ ठ्याक्क यहाँ बसिरहेको छु, उतादेखि पनि हावा आउँछ, यतादेखि पनि हावा आउँछ, तल झ्यालदेखि पनि हावा आउँछ। अनि त्यही भएर यहाँ हावा चाहिँ धन्न चलेको छ भनौँ न। यहाँ कस्तो घाम लागेको छ म देखाउँछु ल तपाईँहरूलाई। ल हेर्नुहोस् त गाइस, घाम यस्तरी लागिरहेछ। अनि के चाहिँ भन्नु अब, यस्तो दामी कुहिरोहरू देखिएको छ नि हो, हेर्नु त यस्तो घाम लागेको छ। अनि कहीँ निस्किनु ओर्नु सक्नु छैन, रापै आउँछ बाफै आउँछ, यस्तो घाम लागिरहेछ। त्यही भएर म चाहिँ भित्रै छु। अनि त्यही भएर दोकान पनि त्यहाँ आधी सटर तानिराखेको छु। सरी, हावा चाहिँ चल्दैछ यहाँ हेर्नु न, मकैहरू हल्लिराखेको छ नि, हावा चाहिँ बब्बाल चल्दैछ र मात्रै हो। आम्मामा, ऊ मकै नै ढलिसक्यो क्या आधी सरो त हावाले हो, यस्तरी हावा चल्दैछ र मात्रै हो, नत्र त के बस्नु सक्नु नि। राम राम। आज चाहिँ छुट्टी छ नि त, अनि मेरो छोरीलाई चाहिँ भोक लागिसक्यो अरे, खाजा बनाउँदैछ, हेरौँ ल के बनाउँदैछ, चटपटे बनाउँछ है मम्मी भनेर भन्दै थियो। खै खाजावाली कता गयो? ए ल हेर्नुहोस् गाइस, खाजावालीको। मलाई यो माछी काटे ककल बाट्नु नआएर आधी घन्टा लगाएर बाटिदिएको। मान्डो छेमालाई तिरबिजा छेमालाई चाहिँ आउँछ त हौ, तपाईँले चाहिँ किन नबनाउनु भएको हौ भन्छ। के के काट्दैछ, हात काट्छ है फेरि।
यहाँ आँखामा आँसु आइसकिसक्यो,
ल ल बनाएर ल्याइदेऊ ल। आँसु आयो,
रुवायो।
ट्याक्क देखाउँछु ल, यस्तो बुन्दैछु क्या हेर्न न, पसिनाले चस्मा पनि झरिसक्यो।
हेर न पसिनाले क्या चस्मा पनि झरेछ। अब यस्तो खालको बुन्दैछु म चाहिँ, यो कलर मात्रै मिक्स गर्दिनँ, यो धेरै छ क्या धागो, अनि धेरै कलरको धागो मिक्स गरेर बुन्छु, कस्तो हुन्छ तपाईँहरूलाई बुनिसकेर देखाउँछु। ल है साथीहरू, खाजा आयो है खाजा। ल आम्मा दामी भएर चाहिँ चटपटे त, नुनहरू त लगायौ नि। ए चाखिहालौँ ल। अब खाजा ल्याइदिइहालेछ छोरीले, चाखिहाल्नु पऱ्यो क्या। मिठै भएछ,
मम्मीले फेरि भेकुतै बोलाउनु भयो।
काँक्रा पनि ल्याइरहेछ। Thank you so much बेटी। ल
अमिलो खोजेको अमिलो पनि छैन तर।
छोड्छु हुन्छ।
अनि मैले काँक्रा, मेरो प्लान चाहिँ होइन, अमिलो चाहिँ यता राखिदिने अनि काँक्राहरू चाहिँ यता राखिदिने छ, तर अमिलो नै छैन, के गर्ने, काँक्रा पनि छैन,
थियो त कागज एउटा
छैन।
छ फ्रिजमा, हेर त। होस् छोड्दो, अब यतिकै हुन्छ। कान्छीले एक पनि बजेको छैन, कति छिटो खाजा हौ भन्दैछ। दाँत पनि टोक्नु हुँदैन कि क्या हो, पानी लगाएर खानुपर्छ कि के हो। प्याज चाहिँ थोरै लगाएछ क्या, काट्दाखेरि आँसु आयो भन्दै थियो, त्यही भएर थोरै लगाएछ प्याज चाहिँ। अहिले चाहिँ म छु यहाँ छतमा, अनि अहिले चाहिँ घाम ओझेल परेको छ नि त, अनि त्यही भएर म चाहिँ यहाँ छतमा आएको कि यसो हेर्नलाई, डाँडा काँडा हेरौँ भनेर आएको। डाँडा काँडामा त हेर्नु गाइज पुरै पानी पो परिदिइराखेको मासतिर त। यता पनि छिटाउनु चाहिँ छिटाउँदैछ, तर पानी चाहिँ परिहालेको चाहिँ छैन। ऊ उतातिर चाहिँ यस्तो छ होइन, आकाशको मौसम हेर्नुहुन्छ भने यस्तो छ। ल हेर्नुहोस् त गाइज मधेसको भ्यू, आमामामा कस्तो खतरा के। म चाहिँ यही हेर्नलाई आएको क्या, यहाँ माथि तलबाट आधी मात्रै देख्यो नि त, त्यही भएर गाडाङ गुडुङ पनि गर्न थाल्यो। हेर्नु यस्तो दामी आइरहेको छ है। अनि यता चाहिँ यस्तो छ, पानी पर्न खतरा पानी पर्छ होला है पर्न चाहिँ, किनभने यस्तो कालो मुस्रो भएर माथिदेखि आउँदैछ, गाडाङ गुडुङ पनि गर्दैछ है। यो गर्मी सम्झिँदा चाहिँ पानी परेकै रहेछ फेरि, तर पानी पर्दाखेरि चाहिँ साह्रै झ्याउ लाग्छ मलाई चाहिँ। अनि म चाहिँ अब यहाँ झर्नुपर्ने हुन्छ साथीहरू। अनि हाम्रो ड्रागन फ्रुट फल्दैछन्, ल हेर्नुहोस्। आमामामामा, तर के हो अरे यसपालि चाहिँ यति साह्रो हेर्नु त, यी यस्तो यहाँ भयो होइन, अनि ऊ त्यहाँ भयो, किन यस्तो बिग्रेको के यसपालि चाहिँ यस्तो? कि सधैँ नै बिग्रिन्थ्यो कि? अनि कमिलाले पनि खान्छ हौ, हेर्नु न यी कमिला पनि कुद्दैछ। उफ कमिलाहरू, तर त्यहाँ चाहिँ कहाँ उछिटी गयो फेरि मैले देखाउँदा देखाउँदै चाहिँ। ल यस्तो छ। ल एउटा त पाकी पनि सकेछ। ओ my God, पाक्नु थालेपछि चाहिँ फेरि यो यस्तो खतरा पाक्छ कि एकैचोटि पाक्छ। के भएर यस्तो चाहिँ बिग्रिएको हो नि। म चाहिँ झर्छु तलतिर, पानी लगाएर फेरि मलाई पनि कुर्छ। अनि मेरो छोरी चाहिँ कति ज्ञानी भएर के गरेको यस्तो। मेरो छोरीको ड्रइङ चाहिँ दामी हुन्छ है गाइज, यो कलर नगरिकन यतिको छ होइन, कलर गरेपछि झन् दामी हुन्छ। तपाईँहरूलाई देखाउँ भनेको, तर यहाँ कलरै गरेको छैन रहेछ कि।
एकछिन पख्नु, म एकछिन कलर देखाउँछु।
ए परियोजना बनाउँदै रहेछ साथीहरू मेरो छोरी चाहिँ। अनि धेरै मोबाइल हेर्छ कि, अनि मेरो छोरीलाई चाहिँ आजदेखि म के क्लास लगाइदिउँ अरे, Dance class लगाइदिनु पऱ्यो भनेको क्या।
Dance class.
डान्स क्लास कि म्युजिक क्लास एक टाइम चाहिँ लगाइदिनु पऱ्यो भनेर, दुईवटामा एउटा चाहिँ लगाइदिनु पऱ्यो भनेर क्या। ऊ पनि धेरै मोबाइल हेऱ्यो क्या, अब बिहान ट्युसन जान्छ अनि दिउँसो स्कुल होइन, अनि बेलुका आएपछि अब पनि मोबाइलमा अलिक बिजी हुन्छ नि त, अनि त्यही भएर उसलाई यसो माइन्ड पनि फ्रेस हुने भनेर मैले चाहिँ डान्स क्लास म्युजिक क्लास एउटा चाहिँ जोइन गराउनु पऱ्यो भनेको। उसलाई चाहिँ डान्स क्लास सिक्ने अरे, अनि त्यही भएर डान्स क्लासलाई अब हामी आमा छोरी चाहिँ बुझ्न जान्छौँ के कस्तो छ होइन। यहाँ घर नजिकै छ नि त डान्स क्लास, अन्त अब यहाँ छिमेकी नानीहरू पनि जान्छ, अनि त्यही भएर अब हामी आमा छोरी चाहिँ बुझ्नलाई जान्छौँ। यहाँ चाहिँ मेरो लिस्ट छ है, अघि सामानको लिस्ट बनाएको थिएँ मैले हतार हतार कपी नभेटेर। अनि अब चाहिँ यसो त्यहाँ बुझी हेर्नु पऱ्यो के कसो छ होइन, टाइम मिल्यो भने चाहिँ एक टाइम चाहिँ लगाइदिनु पऱ्यो क्या, मोबाइलमै मात्रै झुन्डेर अलिकति भएन क्या। अनि यसो एक्टिभिटिजहरू पनि बाहिरको होइन गराउन भनेर चाहिँ यहाँ कोसिस गरेको मैले चाहिँ। अनि यसरी पढिदिन्छ नि त, कति ज्ञानी भएर यसरी पढ्दाखेरि चाहिँ खुसी लाग्छ होइन। फेरि यो ठुलो ट्याब चाहिँ होइन, अनि फेरि अगाडि राखेर अनि फेरि आँखा नदेख्दाखेरि चाहिँ मलाई फेरि रिस उठ्छ क्या। ल गाइस अब चाहिँ हामी जान्छौँ है आमा छोरी। लु रेडी गर त बेटा, ए यतिकै जाँदा हुन्छ।
के जानु?
अँ केही हुँदैन, यतिकै जाने बुझ्नै त हो। हामी चाहिँ गयौँ गाइस। अब फेरि अहिले तरकारी ल्याउँदै आउनुपर्ने कि ढिलो हुन्छ।
मोमो।
गाइस मैले चाहिँ यति बुनेर यहाँ छोडिराखेको छु होइन। अनि यो कान्छी मुया चाहिँ यहाँ दोकान पर्खिँदैछ। अब यसलाई बुन्न भन भने यसको फेरि ढङ्ग साह्रै छैन बुन्ने चाहिँ।
जे भर्खर जान्दैन।
अनि त्यो चाहिँ त्यो दोकान पर्खिँदै बस्दैछ। अहिले चाहिँ 5 बज्न आँट्यो, हामी चाहिँ अब हिँड्यौँ लिन। गाइस म चाहिँ यहाँ नानीलाई एडमिसन गरिदिइराखेँ होइन, अनि त्यही भएर यहाँ सब्जी लिएर फर्किँदैछु। अघि चाहिँ खतरा पानी पर्ला जस्तो भएर मैले छाता बोकेर आएको त अहिले फेरि हेर्नु न पुरा घाम पो लाग्न थाल्यो। के गर्नु र, मान्छेले हेर्दा पनि के स्वाङ पारेको भन्छ होला है। पुरै मौसम चाहिँ हेर्नुहोस् है गाइस, चाहिँ यस्तो दामी छ, घाम लागेर टल्किएर। साथीहरू अब म चाहिँ यहाँ मुन्टाको लाउनु पर्ने हुन्छ तरकारी। यस्तो शीतल हावा आउँदैछ, लाइन चाहिँ छैन है। यो केपी बाले खै के गर्नुभयो अरे, त्यही भएर लाइन चाहिँ अहिले एकदमै लाइन चाहिँ गएर हैरान बिजोक हुन्छ होइन। कुलमान घिसिङलाई निकाल्नु भयो अरे, त्यही भएर हामी यस्तो दुःख पाइरहेको छौँ गर्मीले। धन्न हावा चलेर मात्रै है। अनि फेरि भन्नुहुन्छ भने साथीहरू मच्छर अहिले चाहिँ घामले गर्मी हुन्छ कि के हो होइन, आमामामा मच्छर यति छैन नि, त्यो पनि मसिनो खालको क्या। त्यही भएर म ब्याटै लिएर बसेको छु आज, यहाँ देख्न सक्नुहुनेछ। तर उता उता छ क्या, के साह्रो हो यो मच्छर चाहिँ। आमामामा यहाँ घुम्दैछ भन्न न अगाडि छेउमा त म यहाँ पड्काइदिन्थेँ कि के गर्नु, ऊ पर घुम्दैछ क्या भन्नु न। यस्तो भद्रगोल भइरहेको छ फेरि यहाँ अहिले म बसिरहेको छु। गाइस हेर्नु न रेनबो, मेरो छोरीलाई नखिची भएन, रेनबो खिच्नु कि खिच्नु, खिच्नु कि खिच्नु भनेर मैले चाहिँ खिची पनि दिएँ रेनबो। अनि गाइस अनि हामी चाहिँ गएर पनि आइसक्यौँ डान्स क्लास। आज चाहिँ डान्स क्लास भएन, के भयो अरे,
अन्त प्र्याक्टिस।
कस्तो लाग्यो त, मन पर्यो? नाचङ्गीले नाच्नु त मन लागिहाल्छ नि। अनि आज चाहिँ के रहेछ भने त्यहाँ चाहिँ यस्तो हुँदो रहेछ के गाइस, के अरे ए डान्स गराउँदो रहेछ, सिकाउँदो रहेछ होइन। अनि हप्तामा एक हप्तामा दुई हप्तामा चाहिँ भिडियो सुट गर्दो रहेछ क्या। भिडियोहरू अब भिडियोहरू बनाएर अब होला नि त पेजहरूमा लगाउँछ होला। अनि आज पनि अब त्यस्तै अरे क्या, अब के अरे भिडियो सुट गर्नेछ दिदी भनेर भन्दै थियो। अनि मैले चाहिँ अब खासै उयो पनि गरेन, भिडियो पनि गरिनँ होइन। अनि अब भोलि पनि त्यसै हुन्छ भनेर थियो। आज मान्छे आएन अरे, अनि भोलि गर्ने अरे, अब सन्डेदेखि चाहिँ ल्याउनु नि भनेर भनेको छ। अनि 5 देखि 6 बजेसम्म 1 घन्टा बिहानको रहेछ, बिहान 6 देखि 7 बजेसम्म भनेर भन्दै थियो। अनि बेलुका 5 देखि 6। अनि मैले चाहिँ बेलुकाको लगाइदिनु भयो क्या, किनभने बिहान त अब यसो स्कुल जानुपर्छ नि त, ट्युसन हुन्छ, अनि घरमा यता त्यता त्यसै त हतार हुन्छ बिहान होइन। त्यही भएर मैले चाहिँ बेलुकाको 1 घन्टा चाहिँ फ्रेस होस् न त भनेर बेलुकाको ट्युसन लगाइदिएको छु। अब के कतिको नाच्छिन् होइन, नाच्न चाहिँ नाच्छ होला मेरो छोरी, किनभने नाच्न चाहिँ एकदम रहर गर्छ क्या अब उसले, अनि त्यही भएर लगाइदिएको। यस्तै हो साथीहरू। अब चाहिँ म भात पकाउनु पर्ने हुन्छ। तिम्रो भात पाक्यो? ए अनि अब म चाहिँ भात पकाउनु पर्ने हुन्छ। कान्छी चाहिँ फेरि अब नाइट वर्क गएको छ क्या, मर्निङ वर्क होइन नाइट वर्क गएको छ। ऊ चाहिँ बिहान चाहिँ उठ्न सक्दैन अरे, अल्छी गर्छ क्या बिहान चाहिँ। अनि त्यही भएर अब अस्तितिर त जाँदै थियो, अल्छी गर्छ अहिले चाहिँ। अनि ऊ चाहिँ बेलुका गएको छ। अनि अब यहाँ छोरीलाई चाहिँ म दोकान पर्खिन लगाउँछु एकछिन होइन। अनि एकछिन अब म भातहरू पकाइन्जेल अनि खाना सब्जी पकाउँछु। गाइस यस्तै छ दिनचर्या, यस्तै बितिराखेको छ। कति राम्ररी देखेको भए त म त धेरै दिनपछि भएर हो कि यो एङ्गल मिलेर हो कि के भएर हो, यता गर्दा त झन् दामी राम्ररी देखिन्छ त। यस्तै हो नि सफा अनुहार पनि चाया अब जहिले भरिसक्यो कुन्ताको अनुहार पनि। झन् यो स्कुटीमा चाहिँ के हुँदो रहेछ भने साथीहरू, छाता पनि ओढिँदैन, केही पनि ओढिँदैन है। आमामा यस्तोमा त पोतो त नि ठ्याक्कै आएर है बिजोग भइरहेछ। भाइले पनि हेर्दैछ माथिल्लोपट्टि। अनि अब मेरो भिडियो के कस्तो लाग्दैछ हेरेर कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू भन्न चाहन्छु। त्यसो भन्दा यो भिडियो चाहिँ एन्ड गर्छु। Bye bye.